म यति बेला टिबिएस बाइबलबाट पढ्दैछु। अनि तिनले हटाएर उहाँले उनीहरूको निम्ति राजा हुनलाई दाऊदलाई खडा गर्नुभयो। उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाऊदलाई भेटाएको छु, जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ। आमेन। तल अङ्ग्रेजीबाट पनि एनआइभीबाट छ, तपाईँले पढ्न सक्नुहुन्छ। र हामी यहाँनिर देख्दाखेरि चाहिँ अनि तिनलाई हटाएर भन्ने जुन चाहिँ यो शब्द छ, तिनलाई भनेको चाहिँ यति बेला चाहिँ साउल राजाको कुरा गर्दै थिए। साउल राजालाई परमेश्वरले त्यो समयमा हटाउनु भयो, किनभने साउल राजा अनाज्ञाकारी भए, ऊ परमेश्वरको आज्ञाबाट भङ्ग गरे। परमेश्वरको आज्ञालाई तोडेको कारणले चाहिँ परमेश्वरले इजरायलको राजा साउललाई हटाइकन चाहिँ त्यो साउलको ठाउँमा चाहिँ परमेश्वरले एउटा यस्तो मान्छेलाई ल्याउँदै हुनुहुन्थ्यो जुन व्यक्ति चाहिँ परमेश्वरको हृदयको नजिक छ, परमेश्वरको हृदयको मान्छे, परमेश्वरले रोजेको मान्छे, मन परेको मान्छे, परमेश्वरले छानेको मान्छे परमेश्वरले यहाँ नियुक्त गर्दै हुनुहुन्छ। र अघि नै हामी पढ्यौँ, यिशैको छोरा दाऊदलाई चाहिँ परमेश्वरले यति बेला छान्नु भएको छ। सामुएल अगमवक्ताको समयमा जुन चाहिँ राजा मागेको थियो इजरायलीहरूले, अनि त्यो राजा परमेश्वरले दिनुभयो, साउललाई एउटा राजाको रूपमा दिनुभयो। तर साउलले जब त्यो राज शासन गर्दै गर्दा त्यसको लगभग 30, 35, 40 वर्षको बादमा चाहिँ ऊ परमेश्वरको अगाडि अनाज्ञाकारी भए। त्यस्तो हुँदाखेरि चाहिँ परमेश्वरले त्यस ठाउँको लागि एउटा राजा नियुक्त परमेश्वरले गर्नुपर्ने थियो। अनि त्यो चाहिँ यिशैको छोरा दाऊदलाई चाहिँ यहाँनिर ल्याएको हाम्रो बाइबलले यसरी बताउँछ। म आज अलिक छोटो रूपमा बताइराखेको छु। अनि आज मेरो प्रश्न तपाईँले नबिर्सिनुहोस् है, परमेश्वरले दाऊद राजालाई किन मेरो मान्छे, हृदयको मान्छे भन्नुभयो? यद्यपि दाऊद चाहिँ व्यभिचारमा फसेका थिए, दाऊदले पाप गरेका थिए। यसलाई म अर्को एउटा जुन चाहिँ बाइबलबाट नै तपाईँलाई दिइराखेको छ। परमेश्वरले किन दाऊदलाई मेरो हृदयको मानिस भन्नुभयो जबकि ऊ व्यभिचारको पापमा फसेको थिए, बसेका थिए? यो स्क्रिनमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि दाऊदको पाप के थियो त? दाऊदले एउटा पाप गरेका छन्, उनी त अरू पनि त्यहाँनिर पाप गरेका छन्, तर यो चाहिँ विशेष गरिकन प्रायःले हामी प्रचार गर्ने गर्छ है। यहाँनिर तपाईँलाई मैले रेफरेन्स राखिदिएको थिएँ। दाऊदको पाप चाहिँ के थियो त भन्देखिलाई चाहिँ दोस्रो शमूएल हामीले 11 अध्यायको 2 देखि 5 पदसम्म पढ्दाखेरि चाहिँ हामी यहाँनिर एकदमै प्रष्ट दाऊदले गरेको गल्तीको कुरा यहाँ लेखेको हामी पाउँछौँ। म यसरी पढ्दैछु यहाँनिर Second Samuel chapter 11 verse 2 to 5 हामी यहाँ पढ्दैछौँ। अनि एक साँझ यस्तो भयो, दाऊद आफ्नो पलङबाट उठे र राजभवनको कौसीमाथि घुम्न लागे। अनि माथि त्यस कौसीबाट उनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे र ती स्त्री हेर्दा साह्रै सुन्दरी थिइन्। अनि दाऊदले ती स्त्रीको विषयमा जानकारी लिन पठाए। अनि कसैले भन्यो कि यिनी एलियामकी छोरी हिती उरियाकी पत्नी बेतशेबा होइनन् र? तब दाऊदले दूतलाई पठाए र तिनलाई ल्याए। अनि तिनी उनी कहाँ आइन् र उनी तिनीसँग सुते, किनकि तिनी आफ्नो अशुद्धताबाट शुद्ध भएकी थिएनन्। अनि तिनी आफ्नो घर फर्किन्। अनि ती स्त्री गर्भवती भइन् र दाऊद कहाँ पठाएर भनिन्, म गर्भवती भएकी छु। यहाँनिर चाहिँ हामी के देख्छौँ भने दाऊदको एउटा ठुलो पाप यति बेला दाऊदले गरेको छ। अनि त्यो पाप चाहिँ के थियो भने व्यभिचारको पाप हो। जुन भाइले मलाई प्रश्न गरेको छ त्यही थिए, एउटा व्यभिचारको एउटा पाप गरिएको मान्छेलाई चाहिँ परमेश्वरले किन हृदयको मान्छे भनेर परमेश्वरले भन्नुभयो। अनि दाऊदले गरिएको व्यभिचारबाट एउटा नानी पनि यहाँ जन्मेको छ, मतलब एउटा म गर्भवती भएको छु भनेर बेतशेबाले यहाँ बताएका छन्। अनि बादमा गएर यो नानीहरू जन्मेका छन्। कतिवटा परमेश्वरको न्याय पनि त्यहाँ भएको हाम्रो बाइबलले यसरी बताउँदछ। तर म त्यतातिर जान चाहन्न आज। र आज चाहिँ खालि त्यो प्रश्नको जवाफलाई मात्रै हजुरहरूको अगाडि लिएर आएको कि एउटा दाउद चाहिँ वास्तवमा व्यभिचारले एउटा के भन्छ, व्यभिचारले गरेको एउटा मान्छे थियो। तर हामी दाउदको जुन चाहिँ एउटा व्यभिचार गरे तापनि पनि नि परमेश्वरले किन चाहिँ दाउदलाई चाहिँ वास्तवमा चुन्नुभयो भनेदेखिलाई चाहिँ नि दाउदको जीवनमा यस्ता पोजिटिभ साइडहरू थियो, मतलब एउटा दाउदकोमा यसरी एउटा राम्रो गुणहरू पनि थिए। र हामी आजको दिनमा परमेश्वरले दाउदलाई छान्नुको कारण, दाउदको जीवनमा भएको त्यो कारणहरूलाई हामी विशेष गरिकन बाइबलको केही वर्षहरू राखेर तपाईँहरूलाई विश्लेषण गर्न गइराखेको छ। वास्तवमा दाउदले गल्ती गर्नुभयो अनि गल्ती गरेपछि चाहिँ एउटा दाउदको सबैभन्दा सुन्दर कुरा चाहिँ के थियो भने गल्ती गरे तर उसले आफ्नो गल्तीलाई देखे, अनि आफ्नो गल्तीलाई देखेपछि परमेश्वरको अगाडि उसले पश्चाताप गर्नमा कहिले ढिलो गरेनन्। र मैले गएको दिनमा, गएको सालमा मैले यो कुरा भन्दै थिएँ उराउ पुत्रको बारेमा। उराउ पुत्रको जुन चाहिँ त्यो बाबु छोरा, दुईजना छोराको बारेमा हामीले पढ्दै गर्दा, सुन्दै गर्दा, कान्छो छोराले जब त्यो परदेशमा गएर सबै उडाइसकेका थिए, बाबुको सम्पत्ति सबै नाश गरिसकेका थिए, उसले पाएको भागहरू सबै खाइसकेका थिए, अनि ऊ आपतमा परेको छ, विपदमा परेको छ, ऊ अनिकालमा परेको छ, ऊ अब नाङ्गो हुन लागेको छ, अब ऊ भोकै मर्दै लागेको छ त्यो कान्छो छोरा। तर त्यति बेला त्यो कान्छो छोराले के थाहा गर्यो भनेदेखिलाई चाहिँ, हो मैले मेरो बाबुको आज्ञालाई चाहिँ मैले भङ्ग गरेको रहेछु। अनि यो जुन चाहिँ मानिसले जब पाप गर्छ, जस्तो सुकै किसिमको पाप किन नहोस्, तर सबैभन्दा ठुलो कुरा चाहिँ त्यो पाप गरेको छु भनेर चाल पाउनु, त्यो थाहा पाउनु, त्यो पाप मैले गरेको छु भन्ने कुरालाई चाहिँ उसलाई रियलाइज हुनु, थाहा हुनु, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा छ। अनि थाहा गरेर मात्र बसेनन्, तर दाउदले चाहिँ त्यो आफ्नो पापलाई थाहा भएपछि चाहिँ पश्चाताप पनि गर्नुभयो। विगत दिनमा हामीले यो कुरा पनि हेर्दै थियौँ, उराउ पुत्रले चाहिँ आफ्नो पापलाई थाहा पाए अनि पिता कहाँ फेरि फर्केर गएर पश्चाताप गरिहाले, अनि फेरि परिवारको एउटा सदस्यताको रूपमा त्यहाँ स्वीकार भए। तर एकजना मान्छे आफ्नो पापलाई थाहा पाए तर पनि प्रभुको अगाडि गएनन्, पश्चाताप गरेनन्। अनि हामी त्यो चाहिँ यहूदा इस्कारियोतीको बारेमा हामीले विगत दिनमा हेऱ्यौँ। यहूदा इस्कारियोतीले पनि चाल पाए, येशू ख्रीष्टलाई पक्राइ लाँदै गर्दाखेरि उसले थाहा पाए कि मैले चाहिँ ईश्वरको पुत्रलाई, परमेश्वरको पुत्रलाई चाहिँ मैले पक्राउ दिएर चाहिँ मैले ठुलो पाप गरेको छु। उसलाई थाहा भयो। हाम्रो बाइबलमा लेखिएको छ यहूदा इस्कारियोती चाहिँ एकदमै रोएको छ, पछताएको छ। तर एउटा कुरा के गरेन भनेदेखिलाई चाहिँ नि आफैले गरिएको पाप गल्तीलाई चाल पाएर पनि यो यहूदा इस्कारियोतीले चाहिँ नि स्वीकार गरेनन्। प्रभुको अगाडि गएर हो मैले पाप गरेँ, तपाईँको विरोधमा मैले पाप गरेँ भनेर उसले त्यो स्वीकार गरेनन्, मतलब पश्चाताप गरेनन्, रिपेन्ट गरेनन्। अनि यहाँनिर फरक के छ भनेदेखिलाई चाहिँ नि उराउ पुत्रले पश्चाताप गरे, पिताको सँग सम्बन्धमा फेरि गाँसे, परमेश्वरसँग जोडे भनौँ त्यो एउटा उदाहरणको रूपमा। तर हामी यहूदा इस्कारियोतीले पाप चाल पाए तर पश्चाताप गरेनन्, अनि उसको भाग अर्कै ठाउँमा गएको छ। अनि यहाँनिर हामी के देख्छौँ भने दाउदले पनि नि जीवनमा ठुलो एउटा पाप गरेका छन्। अनि त्यो पाप चाहिँ व्यभिचारको पाप, जो अघि हामी भर्खरै पढ्यौँ। उसको आँखाले पाप गरेका छन्, उसको शरीरले पाप गरेका छन्, उसको शरीरको हरेक भागले पाप गरेका छन्। यहाँसम्म कि उसको एउटा व्यभिचारको यो पाप मात्र होइन, अरू पापहरू पनि छन् दाउदको जीवनमा। त यस्तो खालको पापहरू चाहिँ जब दाउदले चाल पाए, अनि चाल पाएपछि चाहिँ नि राजा दाउदले चाहिँ परमेश्वरको अगाडि गएर स्वीकार गर्न चाहिँ कहिले पनि ढिलो गरेनन्। हामी पनि आजको दिनमा मण्डलीमा हामीले के चाहिँ गर्नुपर्छ भनेदेखिलाई चाहिँ हामी एक एक मान्छे व्यक्ति चाहिँ नि हामी गल्ती गर्दैनौँ होइन, कोही पनि हामी सिद्ध छैनौँ संसारमा। हाम्रो पाइला पाइलामा हामी गलत काम गरिपठाउँछौँ, हामी पाइला पाइलामा हामी गल्ती बोलिपठाउँछौँ, हाम्रो सोचहरूमा पाइला पाइलामा हामी गलत सोचिपठाउँछौँ, अनि हामी गलत फैसला, गलत निर्णय, पाप काम जो परमेश्वरको दृष्टिमा जुन कुरा बेठिक छन्, ठिक छैनन्, त्यो कुराहरूमा हामी लागि पर्छौँ। तर फरक चाहिँ के हो कि हामी मण्डलीले गर्नुपर्ने चाहिँ के हो भनेकोलाई चाहिँ नि तपाईँ र मैले जब हाम्रो यो विवेकले, हाम्रो हृदयले जब मैले पाप गरेको छु भनेर जब चाल चाहिँ पायो भनेदेखिलाई चाहिँ नि हामीले पश्चाताप गर्नु चाहिँ ढिलो गर्नु हुँदैन भन्ने हो। पाप गरेर पश्चाताप गरिहाल्नुपर्छ। यो चाहिँ एकदमै अर्जेन्सी भनौँ न है, एकदमै एउटा आतुरी हो यो चाहिँ नि, एउटा हतारमा मतलब छिट्टो पश्चाताप गरिहाल्नु पर्यो। किनभने त्यो पापले चाहिँ नि तपाईँलाई सानो पाप तपाईँले गर्नुभन्छ होला सायद, भोलिको दिनमा त्यही सानो पाप चाहिँ ठुलो रूप लिन सक्छ। यस कारणले जुन बेला तपाईँले पापको महसुस हुन्छ, मैले गल्ती गरेँ भनेर जब महसुस हुन्छ, अनि त्यति बेला चाहिँ तपाईँको काम र हाम्रो काम चाहिँ के हुन्छ भने येशूको अगाडि घुट्नामा गएर आफ्नो पाप स्वीकार गर्नुपर्छ। अनि दोस्रो शमूएलको हामी सेकेन्ड स्यामुएल च्याप्टर 12 भर्स 13मा हामी पढ्दाखेरि चाहिँ यहाँनिर लेखिएको छ, अनि दाउदले नातानलाई भने, मैले परमप्रभुको विरोधमा पाप गरेको छु। अनि नातानले दाउदलाई भने, परमप्रभुले पनि तिम्रो पाप हटाइदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। हाम्रो बाइबलमा साह्रै प्रष्टसँग लेखेका छन्। यति बेला यो नातान चाहिँ को थियो भनेदेखिलाई चाहिँ परमेश्वरको अगमवक्ता थिए। परमेश्वरको अगमवक्ताले चाहिँ आएर चाहिँ दाउदलाई अब यहाँनिर भन्दैछ, अथवा दाउद आएर चाहिँ अगमवक्तालाई भन्दैछ। यहाँनिर के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ मैले चाहिँ परमप्रभुको विरोधमा चाहिँ पाप गरेको छु।
दाऊदको लागि चाहिँ नि यो समय चाहिँ नि वास्तवमा चाहिँ नि दाऊद चाहिँ राजा भइसकेको समय हो, राजदरबार गद्दीमा बसेको समय हो, उसको पोजिसन माथि छ। तरै पनि दाऊदले जब थाहा पाएपछि चाहिँ नि अगमवक्ता नतानको अगाडि गएर भन्छ कि मैले चाहिँ परमेश्वरको विरोधमा पाप गरेको छु। अनि त्यति मात्रै भनेको छ यहाँनिर यो वर्ष अनुसारले चाहिँ नि मैले परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु भनेर चाहिँ दाऊदले जब भने त्यति बेला अगमवक्ताको मुखबाट एउटा शब्द निस्क्यो, परमप्रभुले पनि तिम्रो पाप हटाइदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। त्यसको मतलब यहाँनिर एउटा ठुलो कुरा यहाँनिर छ, पाप स्वीकार गरेन भनेदेखिलाई चाहिँ मान्छे मर्ने रहेछ भन्ने कुरा एकदमै डरलाग्दो कुरा हामी यहाँबाट देख्छौँ। पापलाई देखेर पनि स्वीकार गरेन भनेदेखिलाई चाहिँ एउटा मान्छे मर्नु सक्ने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्छौँ। दाऊदले भन्छ मैले परमेश्वरको विरोधमा पाप गरेँ। नतान अगमवक्ताले भन्छ परमप्रभुले तिम्रो पाप चाहिँ के गरेको छ, क्षमा दिनुभएको छ, अर्थात् हटाइदिनु भएको छ। अनि अन्तिम लाइनमा वाक्यमा के भन्नुहुन्छ भने तपाईँ मर्नुहुने छैन। यो मर्नुहुने छैन भन्ने शब्द चाहिँ यहाँ त्यसरी लगाएको छैनन्, किनभने पापले जहिले पनि मान्छेलाई मार्छन्, पापले मान्छेलाई जहिले पनि मार्न खोज्छन्। सायद हामी पाप गरे तत्कालै नमर्ला, तर हामी प्रभुको त्यो उपस्थितिदेखि हामी टाढो हुँदै गरेका हुन्छौँ। एउटा मान्छेको मृत्यु चाहिँ आत्माको मृत्यु, शरीरको मृत्यु पनि तब नै सुरु हुँदै जान्छ जब टाढो टाढो प्रभुदेखि टाढो हुँदै जान्छ। अनि दाऊदले चाहिँ यो कुरा उसले स्वीकार गरे कि मैले पाप गरेको छु र मैले गरेको पाप चाहिँ मैले स्वीकार गर्नै पर्छ, नत्र यो पापले गर्दाखेरि चाहिँ के हुनेछ, म एक दिन मर्नेछु। नातान अगमवक्ताले त्यही भन्छ, तपाईँ अब मर्नुहुने छैन, किनभने तपाईँले के गरेको छ, आफ्नो पापलाई परमेश्वरको अगाडि स्वीकार गरेको छ। मण्डली, आज तपाईँ र मैले गरेको हाम्रो पापहरू देखिने नदेखिने हाम्रो पापहरू परमेश्वरको अगाडि हामीले लुकेर छलेर पाप गरेको कुराहरू, मण्डलीदेखि लुकेर छलेर पाप गरेका पापहरू यदि हामीलाई त्यस खालको पापहरू महसुस भइराखेको छ भने त्यो कुरा प्रभुले तपाईँलाई देखाउँदै हुनुहुन्छ भने तपाईँले परमेश्वरसँग चाँडै पश्चाताप गर्नुपर्ने हुन्छ। दाऊदलाई परमेश्वरले किन हृदयको मेरो मान्छे भन्नुभयो भनेदेखिलाई छैन, किनभने दाऊदको त्यो मुटु चाहिँ त्यस्तो खालको मुटु थियो कि उसले आफ्नो पापलाई थाहा पाउन बित्तिकै उसले चाहिँ स्वीकार गर्ने उसको हृदय थियो। अनि म अर्को पनि पढ्दैछु, साम्स भजन सङ्ग्रहको 32:3-5 म पढ्दैछु। साम्स 32:3-5 हामी यहाँ यसरी पढ्छौँ। जब म चुप लागे तब दिनभरि मेरो सुस्केराले मेरो हाडहरू खियाएर गए, किनकि दिन र रात ममाथि तपाईँको हात गह्रौँ भयो। ग्रीष्मको सुख झैँ मेरो बल सुक्यो। तब मैले आफ्नो पाप तपाईँमा स्वीकार गरेँ र मैले फेरि मेरो अधर्म लुकाइनँ। मैले भने म आफ्नो अपराधहरू परमप्रभुमा स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। बाइबलमा साह्रै प्रष्टसँग लेखेका छन् यहाँनिर। दाऊदले भन्दैछ, जब चाहिँ म चुप लागेँ तब चाहिँ दिनभरि म सुस्केराले मेरो हड्डीहरू चाहिँ मक्किँदै थिए, खिँदै थिए। यो चाहिँ के भन्नु चाहेको भनेदेखिलाई चाहिँ नि, जब म चुप लागेँ भनेको चाहिँ नि, जब चाहिँ म चुप रहेँ भनेको चाहिँ नि, जबसम्म चाहिँ उसले पापलाई स्वीकार गरेन, जबसम्म उसले आफ्नो अधर्मलाई चाहिँ नि लुकाइराखे, जबसम्म परमेश्वरको अगाडि आफ्नो पापलाई स्वीकार गरेन, चुप बसे, पापै नगरेको जस्तो बसे, तब चाहिँ म कस्तो भएको छु भनेदेखि यहाँ हाम्रो बाइबलमा भन्छ, म चाहिँ सुस्केरामा परेको, मेरो हड्डीहरू मक्किँदै गरेको मैले थाहा गरेँ। दिनभरि म चाहिँ पीडा र सुस्केरामा म बितेको छु। यहाँनिर हामी दाऊदको यो शब्दहरूले, यो बाइबलको यो शब्दहरूले के बताउँछ भनेदेखिलाई चाहिँ नि, पापलाई चाहिँ हामीले चुप लागेर बस्यो, म पाप गरेको छु, म चुप लागेर बस्यो भनेदेखिलाई चाहिँ नि त्यो पापले चाहिँ नि मलाई सुस्केरामा लाने रहेछ, मलाई पीडामा लाने रहेछ, मलाई बिसन्चो बनाउने रहेछ, मलाई अधर्मले पेल्ने रहेछ। अनि म त्यो जुन चाहिँ पापको कारणले चाहिँ नि म चाहिँ के भन्छ कमजोर अनि आफैलाई थकित र शिथिल भएको अवस्था यो पापले पुर्याउने रहेछ। अनि वास्तवमा चाहिँ नि हामीहरू मानिसहरू किन डिप्रेसनमा जान्छ, किन निराशा मानिसहरू हुन्छ भनेदेखिलाई चाहिँ किन उनीहरूको भित्र एउटा यस्तो खालको खोट छ जुन त्यो खोट चाहिँ परमेश्वरको अगाडि स्वीकार गर्न नसकेर हो।
जब परमेश्वरको अगाडि हृदयभित्रको त्यो पीडाहरू छ नि, त्यो जुन चाहिँ पापहरू छ नि, जब स्वीकार गर्न थाल्छ, अनि त्यो मानिसको जीवन अटोमेटिकली नै परमेश्वरको आत्माले नै उसलाई उज्यालोपन लिइहाल्छ। उसकोमा भएको निराशाहरू हटेर गइहाल्छन्। उसकोमा भएको खिन्नताहरू, जुन चाहिँ एउटा आत्मग्लानी भन्छ नि, यसलाई के भन्छ है, पछतावा, मैले नगर्नु पर्ने थियो रहेछ, मैले गरिहालेँ भन्ने एउटा आत्मग्लानी भन्छ नेपालीबाट। र यो आत्मग्लानी जसले पनि यस प्रकारको फिलिङ यदि त्यहाँनिर आइरहेको छ भनेदेखिलाई चाहिँ नि यो मान्छेले समयमा पश्चाताप नगरेको हुनसक्छ। आफ्नो पाप, आफ्नो अधर्मलाई लुकाइराख्दाखेरि चाहिँ नि हामीलाई दिनभरि त्यो सुस्केराभित्र लगाइराख्छ। हाम्रो यहाँ दाउदले यसरी एक्सपिरियन्स गरेको छ, मेरो हड्डीहरू चाहिँ नि मकिएको, म खिएको मैले महसुस गरिराखेको छु, दिन रात म चाहिँ त्यो पीडामा म तडपिराखेको छु। अनि तर दाउदले यहाँनिर के भन्छ भने, ग्रीष्मको सुख झैँ मेरो बल सुक्यो। तर 5 पदमा यहाँनिर भन्छ, बाइबलमा भजन सङ्ग्रह 32:5 भन्छ, त्यो सबै कुरा हुँदै गर्दाखेरि चाहिँ मैले के गरेँ, तब मैले आफ्नो पाप तपाईँमा स्वीकार गरेँ। यहाँनिर एकदम प्रश्नसँग भन्छ, मैले फेरि अधर्म लुकाइएन। यहाँनिर चाहिँ दाउदले पापलाई लुकाएको कुरा पनि हामी बुझ्न सक्छौँ यो शब्द अनुसारले चाहिँ नि। अनि यहाँनिर 5 पदले क्लियर भन्छ, मैले मेरो पापलाई स्वीकार गरेँ र मेरो पापलाई चाहिँ फेरि म के गरेको छैन, लुकाएको छैन। त्यसको मतलब चाहिँ लुकाउँथ्यो होला भन्ने पनि हामी यहाँबाट बुझ्छौँ। मैले भने म आफ्नो अपराधहरू परमप्रभुको अगाडि स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आज एउटा कुरा बुझ्नुहोला है, तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ अनुग्रहको सागर, दयाको सागर हुनुहुन्छ। यदि हामीहरूको जीवनमा यो दाउद जस्ता पाप हामीले गरेको छन् भने पनि परमेश्वरले आजको दिन चाहिँ त्यो पापलाई क्षमा दिनका लागि परमेश्वर तयारी हुनुहुन्छ। यति मात्र फरक हो कि हामी पनि दाउद जस्तो आएर परमेश्वरको अगाडि स्वीकार गर्नु पर्यो। परमेश्वरले दाउदलाई किन मेरो मान्छे, हृदयभित्रको मान्छे भन्नुभयो भनेदेखिलाई चाहिँ किनभने दाउदको यो मुटु चाहिँ पाप नै गरे तापनि पनि, व्यभिचारै गरे तापनि पनि, तर दाउदको यो हृदय चाहिँ यस्तो खालको हृदय थियो कि परमेश्वरको निम्ति चाहिँ तिर्खाउने हृदय, पश्चाताप गर्नमा ढिलो नगर्ने हृदय, यस प्रकारको मुटु बोकेको दाउदको थिए। परमेश्वरले जहिले पनि मान्छेलाई हेर्नु हुँदाखेरि चाहिँ नि बाहिर खोल हेर्नुहुन्न, बाहिरको एपिरियन्स भन्छ नि, बाहिरको रूपलाई परमेश्वरले हेर्नुहुन्न। जहिले पनि एउटा मान्छेलाई हेर्दा परमेश्वरले मान्छेभित्रको त्यो मुटुलाई हेर्नुहुन्छ, त्यो मान्छेभित्रको त्यो हृदयलाई हेर्नुहुन्छ। अनि बाहिरको मानिसभित्र एउटा असली मान्छे चाहिँ भित्र छ, परमेश्वरले जान्नुहुन्छ। अनि परमेश्वरले त्यो असली मानिसलाई हेर्नुहुन्छ। र यस कारणले गर्दाखेरि दाउदको त्यो भित्रको मानिसलाई हेर्दथे, भित्रको हृदयलाई हेर्दथे। अनि परमेश्वर त्यहाँनिर यो शब्द भन्नुमा परमेश्वरले त्यहाँनिर ढिलो गर्नु भएन कि यो चाहिँ मेरो छानेको मान्छे हो भनेर। दाउदको जीवनको सुन्दर भाग छ नि पश्चाताप गर्ने हृदय चाहिँ उसको लागि सुन्दर भाग थियो। जीवनको एउटा सुन्दर एउटा उसको क्षण थियो त्यहाँनिर। र हामी अर्को एउटा वर्स पढ्दैछौँ यति बेला यो जुन चाहिँ टपिकमा पश्चातापको विषय लिएर भजन सङ्ग्रहको 51, Psalms 51 verse 1 to 4, 1 देखि 4 पदसम्म पढ्दाखेरि चाहिँ यहाँ स्क्रिनमा चाहिँ लेखेको छ, हे परमेश्वर, तपाईँको करारको विश्वस्तताको कारणले म माथि दया गर्नुहोस्, तपाईँको असङ्ख्य दयापूर्ण कामहरूको खातिर मेरो अपराधहरू मेटिदिनुहोस्, मलाई मेरो अधर्मबाट पूर्ण रूपले धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्, किनकि म आफ्नो अपराधहरू जान्दछु र मेरो पाप सधैँ मेरै सामु छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। तपाईँ बोल्नुहुँदा तपाईँ ठिक हुनुहुन्छ, तपाईँले न्याय गर्नुहुँदा तपाईँ ठिक हुनुहुन्छ। आमेन। यहाँनिर पनि हामी बाइबलमा के देख्छौँ भनेदेखिलाई चाहिँ दाउदले आफ्नो पापलाई स्वीकार गरेका छन्। यो व्यभिचारको पाप, अघिको जनगणनाको पाप, अर्को कुरा अर्को पाप पनि स्वीकार गरेको छ। यो भजन जो चाहिँ 51मै पढ्दै जाँदाखेरि चाहिँ म चाहिँ आमाको गर्भदेखि नै म चाहिँ पापमय अवस्थामा रहेछु भनेर पनि दाउदले यहाँ आफ्नो पापलाई स्वीकार गर्छन्। हाम्रो विश्वासीको जीवनमा पश्चाताप चाहिँ सबैभन्दा ठुलो एउटा मुख्य कुरा हो। तपाईँ र मैले हाम्रो जीवनमा हामीले गरेको अधर्महरूको लागि जहिले पनि हामीले पश्चाताप गर्न पर्ने हुन्छ। दाउद राजालाई परमेश्वरले साह्रै माया गरेको कारण चाहिँ किन उसको हृदय चाहिँ पश्चातापी हृदय थिए। यो मैले रेफरेन्स अरू राखिनँ, अब यहाँनिर यति मात्र राख्दैछु है, तपाईँले स्टडी गर्नु सक्नुहुन्छ, अझ धेरै यसको रेफरेन्स पाउनुहुन्छ। र अब चाहिँ दोस्रो पोइन्ट, दाऊदको जीवनमा भएको असल गुणमध्येमा अघि चाहिँ पश्चाताप गर्ने हृदय उसको थियो भने अर्को गुण चाहिँ उसको के थियो भनेदेखिलाई चाहिँ David trusted God with all his heart. मतलब दाऊद परमेश्वरमा पुरा भरोसा गर्ने मान्छे थिए। एउटा यस्तो खालको हृदय, पश्चातापी हृदय सँगसँगै तर परमेश्वरमाथि भर पर्ने, परमेश्वरमाथि एकदमै ट्रस्ट गर्ने, विश्वास गर्ने, भरोसा गर्ने उसको जीवन थिए। अनि दाऊदको यो जीवनलाई पनि हामी कहाँनिर देख्छौँ भने यसको अलिकति रेफरेन्स म तपाईँलाई दिइराखेको छु। पहिलो सामुएलको 17 अध्याय 36 र 37, First Samuel chapter 17 verse 36 37। यहाँ म यसरी पढ्दैछु, तपाईँले एनआइभी पढ्न सक्नुहुन्छ, त्यहाँ राखिदिएको छु। तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ, अनि त्यो खतना नभएको पलिस्ती पनि तीमध्ये एउटा झैँ हुनेछ, किनकि त्यसले जीवित परमेश्वरको सेनाको निन्दा गरेको छ। दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ। तब साउलले दाउदलाई भने, जाऊ, परमप्रभु तिम्रो साथमा रहून्। यो जुन चाहिँ दुईटा पदलाई पढ्दै गर्दाखेरि हामी के थाहा गर्न सक्छौँ भनेदेखिलाई चाहिँ नि दाउदको विश्वास चाहिँ परमेश्वरमा 100% छ। यहाँनिर 100% उसको हृदयले परमेश्वरप्रति भरोसा गरेका छन्, विश्वास गरेका छन्। अनि उसले के भन्छ भने, यति बेला चाहिँ साउल राजालाई भन्दैछ, यति बेला यो बेला चाहिँ राजा भएको थिएन, तर उसको हृदयको कुरा यहाँ बताइराखेको छु। अनि साउललाई यति बेला भन्दैछ, यो पलिस्ती भनेको चाहिँ यो चाहिँ यति बेला चाहिँ गोलायत हो, जसलाई हामी गोलियत भनेर आफ्नै भन्छौँ। गोलियतसँगको लडाइँ भइराखेको समयको कुरा हो। अनि दाउदले यति बेला त्यो साउल राजालाई के भन्छ भने, यो पलिस्ती गोलियतले चाहिँ परमेश्वरको विरोध गरेको छ। अनि यहाँनिर उसले के भन्दैछ भने चाहिँ नि, परमेश्वरले मलाई मेरो भेडा बाख्राहरू चराउँदै गर्दाखेरि यहाँनिर भालु सिंह दुईटा जनावरको चर्चा गरेका छन्। यहाँ सिंह र भालुको पन्जाहरूलाई चाहिँ मैले यसरी फटाइदिएँ भनेर लेखेका छन्। त्यो पन्जा, त्यो उसको भेडा बाख्राहरूलाई चाहिँ मैले बचाएको छु परमेश्वरको नाममा। मलाई भालुहरूलाई चाहिँ मारेको छ, सिंहहरूलाई उसले मारिएको छ। यो चाहिँ नि दाउदले चाहिँ त्यो भेडा बाख्रा चराउँदै गर्दाखेरि नै परमेश्वरमा भरोसा गर्न सिकेको थियो कि परमेश्वरले चाहिँ त्यो सिंह र भालुको अगाडि पनि एउटा हामीले चाहिँ परमेश्वरको नाममा के गर्न सक्नुहुन्छ अथवा परमेश्वरले उनीहरूको मुखबाट पनि हामीलाई चाहिँ बचाउन सक्नुहुन्छ भन्ने चाहिँ उसको 100% विश्वास थिए। अनि यहाँ उसले साह्रो सुन्दर कुरा भन्छ, जसरी मलाई मेरो भेडा बाख्रालाई बचाउनको लागि त्यो भालुहरू सिंहहरूबाट मैले छुटकारा दिएँ, मतलब सिंह र भालुहरूलाई मैले हात पारेँ, मारेँ, त्यसरी नै आज यो गोलियतलाई पनि, यो पलिस्ती यो गोलियतलाई पनि आज चाहिँ परमेश्वरले उसलाई पनि यसरी नै गर्नुहुनेछ। त्यसको मतलब चाहिँ के हो भने नि, दाउदको कम्प्लिट सरेन्डर हो, एउटा पूर्ण विश्वास हो, परमेश्वरमाथि 100% विश्वास हो। त्यहाँनिर इजरायली सेनाहरू थाकिएको थियो, इजरायलको साउलको सेनाहरू थकित भएका थिए, हरेस खाइसकेका थिए, त्यो गोलियतसँग लडाइँ गर्न नसकिने अवस्था भइसकेका थिए। दिनौँ आएर त्यो गोलियतले धम्की दिन्थे। अनि परमेश्वरको नाउँ अवहेलना भइराखेको थियो, इजरायलको राजाको नाम अवहेलना भइराखेको थियो, इजरायलको सेनाहरूको नाम अवहेलना भइराखेको थियो। तर त्यति बेला दाउद एकजना गएर यसरी भन्नुहुन्छ, परमेश्वरले भालु र सिंहबाट त मलाई बचाउनु भयो भनेको लागि यो गोलियतबाट पनि परमेश्वरले मलाई बचाउनुहुन्छ। दाउदको हृदय चाहिँ यस्तो खालको हृदय थियो, यस्तो खालको मुटु थियो कि हरेक चुनौती आउँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले मलाई बचाउनुहुन्छ भन्ने उसको त्यो खालको हृदय बोकेको मान्छे हो। कम्प्लिट सरेन्डर, जे आइपर्ला तर परमेश्वरले मलाई बचाउनुहुन्छ। राजामाथि विश्वास गरेनन् दाउदले, साउलमाथि विश्वास गरेनन्। त्यो के भन्छ गोलियतलाई मार्नका लागि त्यो साउलको तरवार र ढालहरू, त्यो झिलमहरू हाम्रो नेपाली बाइबलमा लेखेको छ, त्योहरूमाथि भर परेनन्, तरवारमाथि आशा गरेनन्, च्यारियट राजाको त्यो के भन्छ रथमाथि आशा गरेनन्, त्यो उसले लगाउने त्यो लुगा ढालहरूमाथि भर परेनन्। तर दाउदले भर परेको छ नि जीवित परमेश्वरलाई भर परे।
अनि उसको हृदय चाहिँ यस्तो खालको हृदय थियो। अनि यसै कारणले परमेश्वरले त्यो हृदयलाई माया गर्नुभयो। अनि अहिले पनि हामी मण्डलीमा फर्केर हेर्दाखेरि परमेश्वरले यस्तो हृदय भएको मान्छे खोज्नुहुन्छ। तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो जीवनमा, मेरो परिवारमा परमेश्वरले यो खालको मान्छे खोज्नुहुन्छ, पश्चातापी हृदय भएको। अनि दोस्रोमा चाहिँ उहाँमाथि कम्प्लिट विश्वास गर्ने, पूर्ण विश्वास गर्ने हृदय भएको मानिसहरू परमेश्वरले खोज्नुहुन्छ। र अब अर्को आयो तेस्रो। दाउदको तेस्रो कुरा चाहिँ के थियो भनेदेखिलाई चाहिँ नि, त्यो तेस्रो असल गुण थियो। अनि त्यो चाहिँ के थियो भने दाउदले परमेश्वरको वचनलाई अथवा व्यवस्थालाई, परमेश्वरको आदेशलाई चाहिँ नि एकदमै माया गर्थे। दाउदले चाहिँ नि त्यो व्यवस्था, परमेश्वरले दिएको त्यो व्यवस्था चाहिँ नि, त्यो व्यवस्थालाई साह्रै माया गर्थे। भनौँ अहिलेको शब्दले हेर्नु हो भने हाम्रो बाइबललाई दाउदले साह्रै माया गर्थे। परमेश्वरले बोल्नुभएको शब्दहरू उसले साह्रै मन पराउँथे। मैले मेरो बाइबललाई यसबारेमा पढ्दै जाँदाखेरि यो कुराहरू भेटाएको छु। परमेश्वरले डेभिड लभ गड्स वर्ड हामी यहाँ देख्छौँ। यहाँनिर एउटा दुईवटा यसको रेफरेन्समा तपाईँलाई दिन चाहन्छु। भजन सङ्ग्रह 119को 46देखि 48सम्म हामी पढ्छौँ। भजन सङ्ग्रह 119 46देखि 48, 46 to 48, 119को। तपाईँको गहन आज्ञाहरू म राजाहरूको सामु भन्नेछु र म लाज मान्ने छैन। तपाईँको आज्ञाहरूमा म खुसी हुन्छु, जसलाई म अति प्रेम गर्छु। तपाईँको आज्ञाहरूतिर म आफ्नो हात उचाल्छु, जसलाई म प्रेम गर्छु। तपाईँका विधिहरूमा म ध्यान गर्नेछु। हालेलुया। दाउदले यहाँ साह्रै सुन्दर कुरा यहाँ पनि बताएको छ कि म तपाईँको आदेशहरूलाई चाहिँ म के गर्छु, राजाहरूको अगाडि म घोषणा गर्नेछु, सुनाउनेछु। त्यो गहन आज्ञाहरूलाई चाहिँ म राजाहरूको अगाडि म के भन्नेछु, भन्नेछु। मलाई साउल राजा यति बेला थियो, उसको अगाडि साउल राजालाई भनेको पनि छ, परमेश्वरले हामीलाई बचाउनुहुन्छ। अनि त्यो परमेश्वरको वचनलाई चाहिँ राजाहरूको अगाडि सुनाउनु, बताउनु चाहिँ म लाज मान्दिनँ भनेर दाउदले भन्नुहुन्छ। परमेश्वरको वचनलाई कति चाहिँ माया गर्दथे यति बेला नि। उसले के भन्छ भने तपाईँको आज्ञाहरूमा चाहिँ म एकदम खुसी हुन्छु, म त्यो आज्ञाहरूलाई चाहिँ म अति नै माया गर्छु, अति नै म प्रेम गर्छु। प्रभुको आज्ञा, आदेश, प्रभुको वचन जसलाई दाउदले साह्रै माया गर्थ्यो। अनि त्यो माया गरे अनुसार त्यो अनुसारको जिउँथ्यो। अनि उहाँको विधिहरूमा म ध्यान गर्नेछु भनेर पनि लेखेका छन् अहिले पढेको खण्डमा। र परमेश्वरले दाउदलाई मेरो मान्छे भनेर भन्नुको कारण चाहिँ, अब तेस्रो कारण चाहिँ के थियो भनेदेखिलाई, किनभने दाउदले चाहिँ परमेश्वरले दिनुभएको व्यवस्थालाई साह्रै माया गर्नुहुन्थ्यो। अनि तलनिर पनि म यति बेला पढ्दैछु भजन सङ्ग्रह 19को 7 र 10, 7देखि 10सम्म म पढ्दैछु। भजन सङ्ग्रह 19को 7देखि 10। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने। परमप्रभुको साक्षी पक्का छ, बोधालाई बुद्धिमान तुल्याउने। परमप्रभुको नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने। परमप्रभुको आज्ञा शुद्ध छ, आँखाहरूलाई ज्योतिर्मय पार्ने। परमप्रभुको भय सफा छ, सदा रहिरहने। परमप्रभुको न्याय वचन पूर्णतया सत्य र धर्ममय छन्। सुनभन्दा बढी औ धेरै निखुर सुनभन्दा बढी तिनीहरूको चाहना गरिनुपर्छ। ती महभन्दा औ महको चाकाभन्दा पनि मिठो छन्। यो दाउदले यसरी परमेश्वरको वचनलाई भन्नुहुन्छ। आदेश, परमेश्वरको आदेशहरू अपरिवर्तनीय छ। परमेश्वरको आदेशहरू सिद्ध छन्। परमेश्वरको आदेशहरू पवित्र छन्। अनि यहाँ न्यायको त्यो वचनहरू चाहिँ नि पूर्णतया सत्य र धर्ममय छन्। हामी यो टिबिएस बाइबलमा त्यसरी लेखेका छन्। अनि यो वचनहरू चाहिँ नि यस्तो प्रकारले व्याख्या गरेका छन्, निखुर सुनभन्दा पनि त्यो चाहिँ एउटा सुन्दर छ, महभन्दा पनि त्यो चाहिँ गुलियो छ भनेर चाहिँ दाउदले चाहिँ परमेश्वरको वचनलाई भन्नुहुन्थ्यो। एक समय मैले पहिला पनि बताएँ, एक समय मैले सपनामा देखेको थिएँ, परमेश्वरले मलाई यस्तो एउटा पुस्तक दिएर, स्वर्गदूतले एउटा पुस्तक दिएर मलाई भन्नुभयो, यो पुस्तक तैँले खाऊ, तैँले खानुपर्छ। सपनाको कुरा मैले बताइराखेको, मैले त्यति बेला बुझेनन्। अनि त्यो स्वर्गदूतले के भन्दै थियो भने, यो पुस्तक तैँले खाऊ, किनभने यो पुस्तक चाहिँ महभन्दा गुलियो छ भन्नुभयो। अनि यो महभन्दा गुलियो अब के भनेको एउटा पुस्तक महभन्दा गुलियो कसरी हुनसक्छ, एउटा पेपर, एउटा कागज महभन्दा गुलियो कसरी हुनसक्छ भन्ने हाम्रो एउटा सीमित विवेकले, मेरो एउटा सीमित सोचले त्यति बेला त्यो सोच्थेँ।
तर वास्तवमा अहिले गएर म बुझ्छु कि परमेश्वरको यो व्यवस्था, परमेश्वरको यो वचन चाहिँ नि महभन्दा पनि मिठो छ, यो निखुर सुनभन्दा पनि एउटा सुन्दर छ, किनभने यसले मान्छेलाई बचाउँछ, यसले मान्छेलाई जीवित पार्छ, यसले मान्छेलाई नरकदेखि बचाउँछ जानदेखि, यसले मान्छेलाई सज्जन मान्छे बनाउँछ, यसले एउटा मान्छेलाई सुधार ल्याउँछ। यो वचनले एउटा राष्ट्रलाई सुधार ल्याउँछ, एउटा वचनले देशलाई सुधार ल्याउँछ, एउटा वचनले एउटा जातिलाई सुधार ल्याउँछ। कामै नलाग्ने व्यक्तिहरू, जो बेकाममा भएको मान्छेहरू, यो वचनले काम लाग्ने मान्छे बनिन्छ। यसै कारणले गर्दाखेरि दाउदले यो रहस्य भनौँ न, वचनको एउटा मिस्ट्री जो चाहिँ एउटा सुनभन्दा पनि सुन्दर छ, महभन्दा पनि गुलियो छ भन्ने कुरा चाहिँ दाउदले बुझेका थिए। यसै कारणले गर्दाखेरि दाउदले जहिले पनि भेडाको, सायद भेडा बाख्रा चराउँदै गर्दाखेरि पनि त्यति बेला जस्तो हाम्रो अहिले जस्तो बाइबल त थिएन होला, तर उसले परमेश्वरको वचनलाई मनन गर्थ्यो, सोच्थ्यो, अनि परमेश्वरको वचनलाई उसले थाहा गर्थ्यो, अनि परमेश्वरको वचनलाई साह्रै माया गर्ने मान्छे। दाउदलाई मेरो हृदयको मान्छे भन्नुको पछाडि दाउदको यो गुण थियो, पश्चाताप गर्ने गुण, अनि उहाँको वचनलाई प्रेम गर्ने गुण, अनि उहाँमा कम्प्लिट भरोसा गर्ने, पूर्ण भरोसा गर्ने उसकोमा त्यो हृदय भएको थियो। यसै कारणले परमेश्वरले दाउदलाई मेरो हृदयको मानिस बनाउनु भयो। र अब चौथो र अन्तिम पोइन्ट चाहिँ तपाईँहरूबाट यहाँनिर राख्न चाहन्छु। र यो चाहिँ एकदम सुन्दर कुरा छ। अझै दाउदको जीवनमा अझै एउटा यस्तो सुन्दर कुरा छ, त्यो सुन्दर कुरालाई चाहिँ नि स्वर्गले नकार्न सक्दैन, परमेश्वरले पनि नकार्नै सक्दैन। एउटा सुन्दर कुरा चाहिँ के थियो भने नि, उसको हृदयभित्रबाट नै नि परमेश्वरलाई आराधना गर्ने हृदय थियो। परमेश्वरलाई आराधना गर्ने हृदयभित्रबाट नै, त्यो देखाउने तरिकाले होइन, तर हृदयबाट नै, भित्र हृदयबाट नै, हृदयको त्यो गहराइबाट नै जीवित परमेश्वरलाई आराधना गर्ने, वर्सिप गर्ने उसकोमा त्यो हृदय थियो। परमेश्वरले, मलाई जहाँसम्म लाग्छ, यो आराधना गर्ने हृदय छ नि दाउदको देख्दाखेरि चाहिँ नि परमेश्वरले त्यो दाउदले अघि गरेको पापहरू चाहिँ नि देख्दैन थियो जहाँसम्म लाग्छ। दाउदले अघि त्यो स्वीकार गरिसकेको पापहरू, व्यभिचारको पापहरू, त्यो के केहरू पापहरू थिए, परमेश्वरले त्यो पापमय अवस्थालाई देख्दैन थिए। जब आराधना गर्नु थाले दाउदले थाल्छ, अनि त्यति बेला नै परमेश्वरले दाउदको सिङ्गो एउटा सिद्ध मानिसको रूपमा परमेश्वरले देख्दथे। किनभने दाउदको हृदय चाहिँ नि एउटा हृदयको एउटा भाग चाहिँ यस्तो खालको भाग छ, जुन भागभित्र चाहिँ परमेश्वरलाई आदर गर्ने भाग, परमेश्वरलाई स्तुति गर्ने भाग, परमेश्वरलाई प्रशंसा गर्ने भाग। यसै कारणले यो सुन्दर कुरा चाहिँ दाउदको जीवनमा थियो, दाउदको हृदयभित्र थियो। अनि म मण्डलीलाई हौसला दिन चाहन्छु कि आराधनाको भाग चाहिँ सुन्दर कुरा हो। आराधनाको भागमा जब हामी कम्प्लिट एउटा परमेश्वरसँग भरोसा गरेर उहाँमा हामी नजिक भएर दाउद जस्तो हृदयको गहिराइबाट जब आराधना फुटी निस्कन्छ, तब चाहिँ परमेश्वरले हाम्रो विगतको गल्तीहरू केही देख्नुहुन्न। परमेश्वरले तपाईँको आराधनालाई कदर गर्नुहुन्छ। तपाईँ र मैले गरेको आराधनालाई चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ। अनि आराधकको हृदयलाई चाहिँ परमेश्वरले, साँचो आराधकको हृदयलाई चाहिँ परमेश्वरले कहिले तिरस्कार गर्नुहुन्न। ट्रु वर्सिपरलाई, हृदयभित्रबाटको वर्सिप गर्ने व्यक्तिहरूलाई परमेश्वरले कहिले पनि इन्कार गर्नुहुन्न, परमेश्वरले कहिले पनि पर सार्नुहुन्न। तर साँचो हृदयले आराधना गर्ने मान्छेहरूलाई परमेश्वरले नजिक, हृदयको नजिक नजिक राख्नुहुन्छ। अनि दाउदको यो भाग चाहिँ मलाई पनि सुन्दर लाग्छ, किनभने दाउद चाहिँ परमेश्वरसँग नजिक भएर चाहिँ वर्सिप गर्दथे। हाम्रो बाइबलमा लेखेको छन् त्यहाँनिर, साउल राजा जब त्यो भूत प्रेतले त्यहाँनिर ऊ हुँदाखेरि चाहिँ नि उसलाई त्यहाँ बजाउनु लाउँथे त्यहाँनिर त्यो म्युजिकहरू। अनि त्यति बेला चाहिँ नि दाउदले चाहिँ नि हृदयभित्रबाट त्यो म्युजिकको जब साउन्ड निकाल्थ्यो नि, त्यो हार्प भन्छ के भन्छ है, त्यसको साउन्ड जब, त्यसको धुन जब निस्किन्छ नि, अनि त्यति बेला चाहिँ नि साउल राजाको जीवनमा भएको दुष्टहरू चाहिँ नि निस्केर जान्थ्यो भनेर हाम्रो बाइबलले भन्थ्यो। अनि साउल राजाको यो जुन चाहिँ माइन्ड चाहिँ नि एकदमै त्यो स्ट्रेसले भरेको बेलामा त्यो धुन, म्युजिकको धुन सुन्दै गर्दाखेरि, दाउदले बजाएको वर्सिपको धुनलाई सुन्दै गर्दाखेरि चाहिँ नि त्यति बेला साउल चाहिँ आराम पाउँथ्यो अरे, के निको हुन्थ्यो। हालेलुया। आज हामी परमेश्वरको ट्रु वर्सिपरहरू तपाईँ र म हो।
हामीहरू जब हृदयबाट नै जब हामी आराधना गर्न थाल्छौँ, हृदयबाट नै जब हाम्रो म्युजिकहरू जब बज्न थाल्छौँ, त्यहाँ छुटकारा बिस्तारैसँग बग्दै जान्छ। यसै कारणले मण्डलीमा आराधनाको भागलाई चाहिँ एकदम जोड दिन जरुरी छ। यसै कारणले हामी प्रत्येक मान्छे चाहिँ यो आराधनाको भागलाई मिस गर्नु हुँदैन, किनभने यो आराधनाको भाग चाहिँ यस्तो भाग हो, त्यति बेला साउल राजाको जीवनको आधारमा भन्नु हो भने त्यो बेला चाहिँ छुटकारा हुने समय हो, त्यो बेला चङ्गाई हुने समय हो, त्यो बेला स्ट्रेस र विभिन्न प्रकारको द्वन्द्वहरूले भरिएको बेलामा त्यो बेला शान्तिले भरिने एउटा क्षण हो, समय हो। त्यस कारणले गर्दाखेरि आराधना एकदमै महत्त्वपूर्ण छ। दाउदको यो हृदयको यो एउटा भाग चाहिँ आराधनाको भाग थिए। कम्प्लिट हृदयभित्रको भित्रबाट गहिराइबाट नै आराधना गर्ने त्यो जीवन थिए। एउटा दुईवटा यहाँ वर्स राखिदिएको छु, तपाईँले पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 145 को 1 र 2 यहाँ लेखेको छ, हे मेरा परमेश्वर, हे राजा, म तपाईँको तारिफ गर्नेछु र सदा सर्वदा तपाईँको नामलाई धन्यको भन्नेछु। हरेक दिन म तपाईँलाई धन्यको भन्नेछु र सदा सर्वदा तपाईँको नामको प्रशंसा म गर्नेछु। अनि तलनिर दोस्रो शमूएल 6 अध्यायको हामी त्यहाँ पनि अलिकति पढ्छौँ, 14 देखि 26 पदसम्म। अनि दाउदले आफ्नो सारा बलले परमप्रभुको सामु नाचिरहे। रातो बनाइदिएको छ यो, सारा बलले परमप्रभुको सामु नाचिरहेको छु, रातो तपाईँले त्यहाँ देख्नुहुन्छ। अनि दाउदले कमरमा मलमलको एपोट कसेका थिए। यसरी दाउद र इजरायलको सारा घरानाले हर्ष उल्लास र तुरहीको ध्वनिको साथ परमप्रभुको सन्दुक माथि यरूशलेममा ल्याए। अनि लेखेको छ, जब परमप्रभुको सन्दुक दाउदको सहरमा आइपुग्यो तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन्। फेरि रातो बनाइदिएको छ, राजा दाउदलाई परमप्रभुको सामु उफ्रँदै र नाच्दै गरेको देखिन् अनि तिनले आफ्नो हृदयभित्र उनलाई तुच्छ ठानिन्। दाउद चाहिँ यस्तो खालको मान्छे थियो कि परमेश्वरले जब आराधना चाहिँ गर्नु थालेपछि चाहिँ नि उसको त्यो सबै उसमा भएको ओहदाहरू, पोजिसनहरू चाहिँ सबै बिर्सिन्थ्यो। अनि ऊ दरबारमा बस्नुपर्ने उसको अधिकार हो, ऊ एउटा राजा महाराज हो इजरायलको, तरै पनि परमेश्वरको आराधना गर्दै जाँदाखेरि चाहिँ उसकोमा भएको त्यो ओहदाहरू उसले सबै बिर्सिदिए। किनभने त्यो ओहदाभन्दा ठुलो कुरा चाहिँ परमेश्वर छ। त्यो उसको राजापना, उसको जुन चाहिँ त्यो पोजिसनभन्दा पनि, उसको पोस्टभन्दा पनि ठुलो कुरा चाहिँ परमेश्वरको उपस्थिति यहाँ छ। दाउदको हृदय चाहिँ यसरी उसले परमेश्वरलाई यसरी बुझ्दथे। हाम्रो बाइबलले के भन्छ भने नि, सारा बलले चाहिँ नि परमेश्वरको अगाडि चाहिँ नाचिरह्यो अरे। अब दाउद राजा नाच्दा कस्तो देखियो होला? कोही कोही बेला हामी यसलाई गलत प्रचार गर्छ, दाउद चाहिँ नाङ्गै भएर नाच्दै थियो, नाङ्गै नाचेको थिएन। म मण्डलीले क्ल्यारिफाई गर्न चाहन्छु, दाउद त यति बेला के लगाएर नाचेको छ? पुजारीको वस्त्र, एपोट। हाम्रो बाइबलमा सायद अहिले हामीले भर्खर पढ्यौँ, यहाँनिर एपोटको वस्त्र लगाएको थियो, कम्मरमा मलमलको एउटा के भन्छ एपोटको कसेको थियो भनेर हाम्रो बाइबलमा भन्छ। राजा दाउद नाङ्गो भएर नग्नता भएर नाचेको थिएनन्। यो चाहिँ मिकलले भनेको दोष लगाएको हो। यो नग्नता नाङ्गो किन भयो भनेदेखिलाई चाहिँ किनभने राजाको खासमा सेक्युरिटी हुनुपर्ने, त्यो बेला राजाको डालहरू बोकेको सेक्युरिटीहरू हुनुपर्ने, राजाको शिरपेचहरू सम्मानहरू हुनुपर्ने, तर त्यो सबै कुरा चाहिँ थिएन। त्यो पहिलो भ्यूबाट हेर्दाखेरि चाहिँ राजा चाहिँ एउटा नाङ्गो जस्तो देखिन्थ्यो, किनभने सधैँ राजाले शिरपेच लगाएको हुन्थ्यो, मुकुट क्राउन लगाएको हुन्थ्यो, सधैँ उसको अगाडि डाल र रथहरू सायद त्यहाँनिर गरचरीहरू हुन्थे, तर त्यो दिन चाहिँ थिएनन्। अनि राजाको सेक्युरिटी नै थिएन त्यहाँनिर, सांसारिक जो चाहिँ एउटा सुरक्षाको कुराहरू त्यहाँ थिँदै थिएन। किनभने दाउदले यहाँनिर के गरेको छ, त्यो सांसारिक सुरक्षा दिने भन्दा, सुरक्षकभन्दा परमेश्वरको उपस्थिति चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि दाउदले यहाँनिर आफ्नो सारा बल लगाएर परमेश्वरको महिमा गरिरहेका छन्, नाचिरहेका छन्। आराधनाको समयमा मण्डली नाच्नु चाहनु तपाईँलाई इच्छा हुँदैछ भने नाच्नुहोस्। तपाईँको त्यो जो चाहिँ नाच्ने कम्मर बाँच्ने कुराहरू त्यो एकदम स्टेप चाहिँदैन है, त्यसको सिस्टमले जानु पर्दैन। जस्तो तपाईँले नाच्नु सक्नुहुन्छ तपाईँ त्यस्तै नाच्नुहोस्, तर परमेश्वरको उपस्थितिमा। अनि यहाँ दाउद चाहिँ यो खालको हाम्रो बाइबलले भनेको छ, राजा नै त यसरी नाच्दैछ उफ्रँदैछ भने प्रजाहरू पनि त्यहाँ नाचेका छन्। किनभने यो चाहिँ it's a kind of worship हो, काइन्ड अफ एउटा परमेश्वरको प्रेज गर्ने कुरा हो। परमेश्वरलाई राजा दाउदले यस प्रकारले आराधना गर्थे। परमेश्वरको आराधना गर्नु भनेपछि चाहिँ मरिमेट्ने, म यो शब्द नेपालीमा लाउनु मनपर्छ, आराधना वर्सिप गर्नु भनेपछि चाहिँ मरिमेट्ने हो यो दाउद राजा चाहिँ नि।
उसको लागि के अरू इम्पोर्टेन्स के छैन। जब वर्सिप गर्ने समय इम्पोर्टेन्स जेसुकै होस्, तर वर्सिप गर्ने समयमा वर्सिप एकदमै त्यसमा कम्प्रोमाइज पनि गर्दैन थिए। त्यो दिन यरूशलेममा परमेश्वरको उपस्थिति सन्दुकलाई फर्काएर ल्याउँदै गर्दा दाउद राजाले यसरी वर्सिप गरेका थिए। यसै कारणले राजा दाउदले भन्छ, तपाईँ धन्यको हुने हो अनि तपाईँको प्रशंसा म गर्नेछु। आज हाम्रो मगध मण्डली परमेश्वरले हामीलाई आराधकको रूपमा बोलाउनु भएको छ। तपाईँ र मलाई परमेश्वरले आराधकको रूपमा बोलाउनु भएको छ, जहाँ साँचो आराधना हुन्छ, जब ट्रु वर्सिपरहरूको ग्यादरिङ हुन्छ, त्यहाँ चमत्कारको कुराहरू छ, त्यहाँ चङ्गाइको कुराहरू छ, त्यहाँ मेलमिलापको कुराहरू बग्छ, शान्तिको कुराहरू त्यहाँ बगेर जान्छ, नमिलेको कुराहरू, अनौठो कुराहरू, त्यो जम्मै कुराहरू मेटेर जान्छ। परमेश्वरको उपस्थितिमा सबै कुरा सुधार हुँदै जान्छ। र यो चाहिँ दाउदको हृदय, दाउदको जीवनमा थियो। अब हामीले हेरिहाल्यौँ दाउदको जीवनमा हामीले चारवटा विशेष कुरा हेऱ्यौँ। पहिलो चाहिँ दाउदको जीवन पश्चाताप गर्ने हृदय थियो। अनि दोस्रोमा चाहिँ हामीले के हेऱ्यौँ भने दाउद चाहिँ परमेश्वरलाई पूर्ण रूपमा भरोसा गर्ने उसको हृदय थियो। अनि तेस्रोमा हामीले हेर्दथ्यौँ कि दाउद चाहिँ परमेश्वरको वचनलाई माया गर्ने, प्रेम गर्ने, साँच्चै नै परमेश्वरको वचनलाई माया गर्ने व्यक्ति थिए। चौथो र अन्तिम पोइन्ट चाहिँ हामी के हेर्दथ्यौँ भने उसको हृदयबाट आराधना गर्ने मानिसहरू थिए। अनि आज यो चार किसिमको दाउदको जीवनमा थियो। हुन त अरू पनि कारणहरू छ, तर मैले विशेष कारणलाई मात्र ल्याएको छु। आज यो चारवटा कारण दाउदको हृदयभित्र थियो र अहिलेको मण्डलीलाई पनि परमेश्वरको वचनले यसरी भन्नुहुन्छ जहाँसम्म कि यो खालको के भन्छ पश्चातापी हृदय लिएर परमेश्वरलाई एउटा साँचो आराधकको रूपमा परमेश्वरको वचनलाई साँच्चै नै माया गर्ने मान्छेहरू अनि परमेश्वरमाथि 100% भरोसा गर्ने मान्छेहरू यदि मण्डलीमा छ भने चाहिँ परमेश्वरले आज तपाईँ र मलाई पनि यसरी भन्नुहुन्छ कि तपाईँ र म पनि man after my own heart हो, तपाईँ र म पनि उहाँको हृदयको मान्छेहरू भएका छौँ। यो हाम्रो के भन्छ ख्रिस्टको कारणले, ख्रिस्टको बलिदानको कारणले परमेश्वरले आज मण्डलीलाई चाहिँ दाउदलाई जस्तै परमेश्वरले भन्नुहुन्छ कि मण्डली मेरो हृदयको मान्छे भएको छ। अच्छा, प्रभुमा हामी एकदम गर्वको साथमा प्रभुलाई हामी धन्यवाद दिनुपर्छ कि हामी उहाँको हृदयको मान्छेहरू भएका छौँ। हामी एक दिन उहाँको राज्यमा सधैँको लागि हामी फर्केर जान्छौँ, उहाँको हृदयको मान्छे भएर हामी फर्केर जान्छौँ। त आउनुहोस्, यदि हाम्रो जीवनमा पश्चाताप गर्नुपर्ने यता कता ठाउँहरू हाम्रो हृदयमा त्यो खालको लुकिएको छ भने, पश्चाताप गर्नुपर्ने जग्गाहरू छ भने हामी पश्चाताप गरौँ आजको दिनमा। यहाँ अगाडि आएर पश्चाताप गर्नुपर्छ भन्ने छैन, उहिले जस्तो है गुरा टेकेर तपाईँलाई म गुवा घर हुनुपर्छ भन्ने पनि छैन, तर तपाईँलाई म सजिलो बनाइदिन चाहन्छु। तपाईँ जहाँ बस्नुभएको छ हृदयबाट नै प्रभुसँग क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँको स्वर ठुलो उचालेर भन्नु पनि परेन, तपाईँको हृदयभित्र हन्नाले चाहिँ हृदयको ताप, हृदयको राप चाहिँ नि परमेश्वरको अगाडि पोखाउनुहोस्। मलाई विश्वास छ परमेश्वरले तपाईँको पापलाई क्षमा गर्नुहुनेछ। अनि हामी परमेश्वरको वचनमा प्रेम गरौँ, उहाँमा पूर्ण रूपमा हामी भरोसा गरौँ अनि हामी एउटा साँचो आराधकको रूपमा हामी आफैलाई समर्पण गरौँ।